देशको समग्र आर्थिक गतिविधिको यथार्थ पत्ता लगाउने उद्देश्यसहित आजदेखि देशव्यापी आर्थिक गणना सुरु गरिएको छ। उद्योग, व्यवसाय, सेवा क्षेत्र तथा अनौपचारिक रूपमा सञ्चालन भइरहेका आर्थिक गतिविधि समेत समेट्ने गरी सञ्चालन गरिएको यस गणनालाई अर्थतन्त्रको वर्तमान अवस्था मापन गर्ने महत्त्वपूर्ण आधारका रूपमा हेरिएको छ। अभियानले रोजगारी, उत्पादन, वितरण र लगानीका क्षेत्रमा विद्यमान अवस्था उजागर गर्दै आगामी आर्थिक नीति तथा योजना निर्माणमा ठोस आधार प्रदान गर्ने अपेक्षा गरिएको छ।
देशको समग्र आर्थिक गतिविधिको यथार्थ चित्र उजागर गर्ने उद्देश्यसहित राष्ट्रिय आर्थिक गणना 2082 अन्तर्गत स्थलगत तथ्याङ्क संकलन कार्य बुधबारदेखि देशभर एकसाथ सुरु भएको छ। अर्थतन्त्र मापनका लागि आर्थिक गणना भन्ने मूल नाराका साथ सुरु गरिएको यस राष्ट्रिय अभियानमा करिब ४,००० गणक परिचालन गरिएका छन् भने 77वटै जिल्लामा स्थापना गरिएका 84वटा जिल्ला स्तरीय कार्यालय मार्फत तथ्याङ्क संकलनको काम अघि बढाइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयको नेतृत्वमा सञ्चालन भइरहेको यस गणनालाई मुलुकको आर्थिक संरचना बुझ्ने आधारभूत औजारका रूपमा लिइएको छ, जसले उद्योग, व्यापार, सेवा क्षेत्रदेखि अनौपचारिक रूपमा सञ्चालन भइरहेका साना तथा घरेलु व्यवसायसम्मको विस्तृत विवरण सङ्कलन गर्ने लक्ष्य राखेको छ। यस गणनाले देशभर रहेका आर्थिक प्रतिष्ठानहरूको वास्तविक संख्या, तिनको भौगोलिक वितरण, रोजगारीको अवस्था, उत्पादन तथा सेवा क्षेत्रको योगदान लगायतका महत्त्वपूर्ण सूचाङ्कहरूलाई समेटिनेछ। प्रमुख तथ्याङ्क अधिकारी डाक्टर कमल प्रसाद पोखरेलका अनुसार यस अभियानले भविष्यका आर्थिक नीति निर्माण, योजना तर्जुमा, लगानी प्रवर्धन तथा रोजगारी विश्लेषणका लागि मेरुदण्ड सरह काम गर्ने अपेक्षा गरिएको छ।
नयाँ सरकार स्थापनापछि अझ बढी सशक्त रूपमा आएको डेटा फर पोलिसी, यसलाई चाहिँ नयाँ सरकारले अझ बढी जोड दिएको छ। र पहिला पनि यो डेटा के को लागि हुनुपर्छ, डेटा not only for होइन, डेटा सेक नभएर यो चाहिँ पोलिसीको लागि हुनुपर्छ भन्ने मान्यता राखिन्छ। र त्यसैको लागि यसले चाहिँ विभिन्न अर्थ क्षेत्रका चाहिँ नीति निर्माणदेखि लिएर भोलि गएर योजना तर्जुमा गर्दा, लगानी प्रवर्धन गर्दा, रोजगारीहरूको विश्लेषण गर्दाखेरि यसले महत्त्वपूर्ण आधार र तथ्याङ्क प्रदान गर्छ भन्ने विश्वासका साथ यो चाहिँ सञ्चालन गर्न गइरहेको छ।
यसअघि विषम 2075मा गरिएको पहिलो आर्थिक गणनाले देशभर करिब 9 लाख भन्दा बढी आर्थिक प्रतिष्ठान र झण्डै 32 लाख रोजगारी संलग्नता रहेको देखाएको थियो। यसपटक भने करिब 15 लाख भन्दा बढी प्रतिष्ठान समेट्ने लक्ष्य राखिएको छ, जसले अर्थतन्त्रको अझ विस्तृत र अद्यावधिक चित्र प्रस्तुत गर्ने अपेक्षा गरिएको छ। यस गणनालाई प्रविधि मैत्री बनाउन पहिलो पटक GIS प्रणाली मार्फत गणकहरूको कार्यक्षेत्र ट्र्याक गर्ने व्यवस्था गरिएको छ भने ई सेन्सस प्रणाली मार्फत ठूलो उद्योगी तथा व्यवसायीले अनलाइन मार्फत स्वयं विवरण बुझाउने सुविधा पनि दिइएको छ। साथै तथ्याङ्कको गोपनीयता सुनिश्चित गरिने र व्यक्तिगत वा व्यावसायिक विवरण सार्वजनिक नगरिने स्पष्ट पार्दै कार्यालयले व्यवसायीहरूलाई ढुक्क भएर यथार्थ विवरण उपलब्ध गराउन आग्रह गरेको छ। प्रवक्ता ढुण्डीराज लामिछानेले संघीयदेखि स्थानीय तहसम्मको अर्थतन्त्रको आकार र संरचना स्पष्ट पार्न तथा राज्यको विकास दिशा मूल्याङ्कन गर्न यो गणना अत्यन्त महत्त्वपूर्ण हुने बताएका छन्।
योगदान मापन गर्नका लागि चाहिँ सबै क्षेत्रको गणना गरियो भने मात्रै सफल हुन्छौँ। त्यसले साना साना व्यापार व्यवसाय भनेर छोड्नु पनि हुँदैन हामीले, र ठुला ठुला बिग हाउसहरूको पनि गणना गर्छौँ होइन। त्यसले गर्दा अर्थतन्त्रको सही मापन गर्ने सरकार चाहिँ देशले चाहिँ अहिले सही ट्र्याकमा हिँडेको छ कि छैन। जस्तै अहिले नयाँ सरकारले अर्थतन्त्रको आकार 100 खर्ब पुर्याउने भनेको छ, वास्तवमा अहिले हामी 62 खर्बमा छौँ। त्यो वास्तवमा हामी पुरा गर्न सक्छ कि सक्दैनौँ भन्ने कुराहरू सबै कुरो हेरेर राज्यलाई सही दिशातर्फ लानको लागि चाहिँ यो आर्थिक गणनाको तथ्याङ्क प्रयोग हुन्छ।
गणनालाई प्रभावकारी बनाउन नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्स लगायत निजी क्षेत्रका छाता संस्थाहरूसँग सहकार्य गरिएको छ भने विभिन्न तहका सरकारबीच समन्वय समेत बढाइएको छ। असारको पहिलो सातासम्म सञ्चालन हुने यस गणनाको प्रारम्भिक नतिजा आगामी आर्थिक वर्षको सुरुदेखि सार्वजनिक गर्ने योजना छ भने अन्तिम प्रतिवेदन आउन करिब 6 महिना लाग्ने अनुमान गरिएको छ।
यसबाट प्राप्त तथ्याङ्कले मुलुकको अर्थतन्त्रको यथार्थ अवस्था उजागर गर्नुका साथै आगामी नीति निर्माण, लगानी प्रवर्धन र रोजगारी सृजनाका लागि ठोस आधार प्रदान गर्ने विश्वास लिएको छ।